कार गर्ने एकजना भाइ अहिले काठमाडौँ आएको छ, मधेसी मूलको पत्रकार रहेछ। उसले चाहिँ रवि लामिछानेजीलाई खडे खडे तपाईँले त सिरोहियालाई भित्र हाल्नुहुन्छ भन्ठाने केही पनि गर्नु भएन, तपाईँदेखि जनता निराश भयो भनेर ठाडो प्रश्न सोधेको छ। त्यो जवाब दिने क्रममा सर्वश्री माननीय रवि लामिछानेज्यूले के भन्नुभएको छ भने, वास्तवमा भन्ने हो भने यो पहिला पनि मैले भनेको शब्द हो। सबभन्दा पहिला यो टर्मिनोलोजी सायद सोसियल मिडियामा मैले प्रयोग गरेका हुँ। तपाईँको हातमा सरकार हुन सक्छ तर सत्ता छैन। शासन सत्ता हुने भनेको चाहिँ सर्वाङ्गीण रूपमा सबैतिर चौतर्फी बहुआयामिक रूपमा राज्य प्रशासनका हरेक अर्ग्यानमा तपाईँको सार्थक हस्तक्षेप हुनु हो। प्रशासनमा तपाईँको होल्ड हुन्छ, जुडिसियरीलाई त हस्तक्षेप गर्नु हुँदैन, तर यहाँ जुडिसियरीमा पनि हस्तक्षेप हुन्छ भनिदिन्छन् मान्छेले। कर्मचारी तन्त्र, प्रहरी, प्रशासन, अड्डा सबैतिर तपाईँको प्रभाव हुन्छ। रवि लामिछानेजी केवल गृहमन्त्री हुनुहुन्छ, तर यस्तो गृहमन्त्री जो धेरै गर्न चाहन्छ, धेरैको फाइल खोल्न चाहन्छ, तर उहाँको पनि हातखुट्टा बाँधिदिन्छन्। उहाँले के भन्नुभएको थियो भने, म त फटाफट फाइल सिग्नेचर गर्ने होला, भ्रष्टहरूलाई जेल हाल्ने होला भने त यहाँ धेरै समय लाग्दो रहेछ, त्यसकारण कसले चलाउँछ शासन सत्ता भनेर उहाँले भन्न चाहनु भएन। सायद उहाँले देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूलाई सङ्केत गर्नुभयो। सरकारको 100 डेजको समीक्षा भयो, त्यसलाई भनिन्छ हनिमुन पिरियड। व्यक्तिको हनिमुन कतिमा टुङ्गिन्छ? एक महिना, 7-8 दिन, कति हुन्छ? तिमी पनि गयो होला हनिमुन। तर सरकारको हनिमुन भनेको चाहिँ होनी बिरुवाको चिल्लो पात भइदिनुपर्छ, त्यो खस्रो पात भयो कि? जीवी राईलाई के रवि लामिछानेले आफ्नो घर क्वार्टरमा लुकाएको हो त? अहिले भाष्य न्यारेटिभ्स यसरी निर्माण गरिँदैछ, मानौ यो ठगी सम्पूर्ण रवि लामिछाने गरेको हो, जीवी त नाम मात्रको हो भने जस्तो एउटा घातक मिथक पनि निर्माण गरिँदैछ, जुन सर्वथा गलत र वाहियात हो। रवि लामिछानेजीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस पनि जारी गराइसक्नु भएको छ। जीवी राई जहाँ भए पनि आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जता फेला परे पनि उसको हातमा हतकडी लगाएर नेपाल ल्याउनको लागि रविजी आतुर हुनुहुन्छ। एक हप्ताभित्र ठुलो एक्सन हुनु पर्यो, तुफान आउनु पर्यो, आँधी आउनु पर्यो, बर्सात नभएको निकै भयो, राजनीतिक रूपमा पनि बर्सात हुनु पर्यो। जीवी राईले गरेको बदमासी र अनियमितताको सती रवि लामिछानेजी जानुपर्छ भन्ने छैन। बदमासी गरेको छ भने त्यहाँ उहाँ पर्नुहुन्छ। जसको ओठमा हाँसोको गुलाब फक्रिएको छैन, जो आधारभूत रूपमा गरिब छन्, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना छानाको आधारभूत आवश्यकताले तडपिएका भुइँ मान्छेहरू, जसको बारेमा तपाईँले चिन्ता लिनुपर्छ। तपाईँ टाई बाँध्नेहरूको नेता बन्ने होइन, गाई बाँध्नेहरूको प्रतिनिधि बन्नु पर्यो। गल्ती गरेको छ भने कारवाही हुनुपर्छ, तर उहाँलाई अदालतले क्लिन चिट दियो भने बढी बोल्नुको कुनै तुक हुँदैन। रवि लामिछानेको विषयमा रूपन्देहीबाट फाइल मगाएको अवस्था छ। रवि लामिछानेजीले अपराध भ्रष्टाचार विरुद्ध जीव ज्यान छोडेर अभिनय तो कभी नै स्टाइलमा एक्सन गर्नुभयो, त्यसको रियाक्सन त जरुर हुन्छ। भ्रष्टहरू, अपराधीहरू, देशघातीहरू थर्र काम छन्। अब सरकारले एउटा गतिको निर्णय गरेको छ, पिआर होल्डर अथवा ग्रिन कार्ड होल्डरको विषयमा पनि निर्मम ढङ्गले लाग्ने भनेर पनि अहिले भनेको छ। धन्यवाद दिनुपर्छ यो कुरामा। जब तपाईँ समुद्रमा डुब्नुहुन्छ भने एउटा कुरा अनिवार्य छ, तपाईँ मर्नु हुँदैन, तपाईँले मोती टिपेर फर्किनुपर्छ। रविजी, तपाईँले ठुल्ठुला घोटालाको फाइल खोल्नुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा राजकुमार रौनियार छ करोडौँ रुपियाँको सुटकेस बुझेको, ठेकी कसैले लिएको भन्ने आरोप छ। नेपाल विद्युत प्राधिकरणमा भ्रष्टाचारका ठुल्ठुला काण्ड छन्। राज्यको ध्यान त्यहाँ तानिदिनु पर्यो। कुलमान घिसिङजीलाई गगन थापाका कुकर्मको फेरिस्तहरूको एउटा लामो चाङ लिएर राजकुमारजीहरू डार्क फाइल भन्दै अगाडि बढ्नु भएको छ। अब के के अडियो पनि छ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि समय आरजु म्याडम वा गगन थापामाथि रवि लामिछानेको एक्सन भयो भने आश्चर्य नमान्नुहोस्। सिस्टममा बिखराव ल्याएर सिस्टमलाई दोष दिएर हुँदैन, किनभने हाम्रो प्रवृत्ति चेन्ज हुनु पर्यो। फलाना तिलाना ढिस्काना सिस्टम ठिक हो कि त्यो आउँदा राम्रो कि, यस्ता वाहियात भ्रममा नेपाली जनताले 100 वर्ष गुजारिसके 7 सालपछि यो रफू चक्करमा जानु हुँदैन। गगन थापा र आरजु म्याडम मात्रै होइन, अनियमितता गर्ने हर कोही तपाईँहरू सुरक्षित हुनुहुन्न। होसियार, खबरदार। Thank you so much. Tikaram यात्रीजीको बारेमा मलाई बोल्नको लागि अलिक सकस छ। बोल बोल माछा मुखभरि पानीको स्थिति आउँछ। म किम कर्तव्य विमूढ हुन्छु, किनभने उनीसँग मेरो लामो समयदेखि यारी दोस्ती रहिआएको छ र उनी चुने गिनेका पत्रकार हुन् र छोटो समयमै तरक्की गर्ने पत्रकारमा टेलिभिजन मिडिया पर्सनालिटीको रूपमा उनको नाम अग्रगण्यमा आउँछ। अब टीकाराम यात्रीजीले हर्क साम्पाङज्यूको विषयमा जुन भाषणबाजी गर्नुभयो, एउटा कार्यक्रममा गएर त्यो मलाई अशोभनीय लाग्यो। यो प्रसङ्गमा अनावश्यक रूपमा एक हिसाबले भन्नुपर्दा हर्क साम्पाङज्यूको काममा टाङ अड्काउने गरी उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यसले के हर्क साम्पाङजीको श्रम संस्कृतिको कदर भयो त, या हर्क साम्पाङजीको बालको खाल उतार्ने काम भएको छ? जबकि हर्क साम्पाङज्यूले उहाँको निजी जिन्दगी वा पत्रकारितामा कुनै त्यस्तो बाधा अवरोध गर्नुभएको छैन। त्यो बेमतलबको कुरा क्या। मलाई जहाँसम्म लाग्छ टीकाराम यात्रीजीले आफूलाई ओभर एस्टिमेट गर्नुभएको छ, आफू धेरै ठुलो बडो भएँ भन्ने उहाँलाई तत्त्वबोध भएको होला। त्यो इलुजन हो या यथार्थ हो भन्ने कुरो पब्लिकले खुट्याइहाल्छ। हर्क साम्पाङज्यूको एउटा नेसनल इन्टरनेसनल जुन चर्चा छ, उहाँको सुमधुर उज्जवल भविष्य छ, त्यसलाई लिएर केही मान्छेको पेट पोलेको हो कि यस्तो पनि हुन सक्छ।
तपाईँले भनिहाल्नु हो, पीएचडी स्कलर हुँ, रिसर्च ओरिएन्टेड कामहरू हुन्छ, त्यसै गरी एकाडेमिक कामहरू, पोलिटिकल काम, किनभने म अब नेकपाको पूर्णकालीन कार्यकर्ता हुँ। साथीहरूले, तपाईँहरू जस्तै मिडियाका साथीभाइहरूले नेताको रूपमा सम्मानित गर्नुहुन्छ, त्यो मेरो लागि सौभाग्यकै कुरा हो।
ज्योति मगरको स्ट्याटस मैले हेरेँ, रवि लामिछानेको नाउँमा जाहेरी परेको रहेछ। हिजो भर्खरै उनले आफ्नो इन्स्टाग्राम अकाउन्टमा एउटा भिडियो पोस्ट आएकी छिन्। Is neither democratic nor a nationalist. He is just provocateur agent of international power center like India. I think so. I have lots of evidence. Rabi लामिछानेजीले अभी नहीं तो कभी नहीं, फाइट टु फिनिशको गेम अगाडि बढाउनु भएको छ। आज नेपालको लागि स्पेसल डे, अफकोर्स नेपालको टिम।
बजेट विनियोजन गरिएको छ, 61 करोड त्यति विनियोजन गरिएको छ र वित्तीय व्यवस्थाको लागि 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। वैदेशिक अनुदानलाई त्यसरी स्वीकार गर्ने कुरो बजेटमा स्पष्ट गरेको छ।
मौत का नाम तो यूं ही बदनाम है सर, असली दर्द तो हमें जिंदगी देती है।
डोनाल्ड ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। इजरायलको राजधानी तेल अभिभबाट यता जेरुसलेममा सार्ने। अहिले अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा हटकेक बनेको विषय यही हो कि डोनाल्ड ट्रम्पले केही समय अगाडि जब उनी चुनाव लडिरहेका थिए त्यतिखेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग एउटा सम्झौता गरेका थिए। त्यो
कविता राय बहिनी पछिल्लो समय पछिल्लो जेनेरेसनमा चम्किएको हुनुहुन्छ। उहाँलाई मैले नोटिस गरेको पल शाहलाई जुन आपद पर्यो, विपद पर्यो, त्यसमा उहाँले आफ्नो आवाजलाई बुलन्द बनाउनु भएको थियो। पूजा शर्मा, त्यसपछि कविता राय जस्ता अहिलेको नयाँ पुस्ताका आइकनहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। सम्राट सापकोटाजीको पनि राम्रो स्पिच डेलिभर भयो। बाबा हिमादेवी गौतमलाई उहिले गुमाए, माफ गर्नुहोला, तपाईँको क्षेत्रमा छैन र तपाईँलाई मतदान गर्नु पनि नसकिने भयो। तपाईँलाई शुभकामना छ। सुपर हिट हुनु पर्यो, हाउसफुल हुनु पर्यो र यसले नाफा कमाउनु पर्यो। जय किशनजीले मलाई कतै बोलाउनु भएको थियो, निम्ता गर्नु भएको थियो र जय किशनजी खासमा भन्ने हो भने आफ्नै दुनियाँमा मदमस्त हुनुहुन्छ, उहाँ अब्बल हुनुहुन्छ। हाम्रो सोभितजी, अब प्रहरीको भूमिका पनि उत्कृष्ट छ, किनभने पुलिसको काम भनेको त चोरलाई लखट्ने, पकड्ने, भागदौड लगाउने आदि इत्यादि हो। देशभक्त बर्दिवाल नेपाल प्रहरीले इतिहासमा ठुल्ठुला चोरहरूलाई पक्राउ गरेर ठुलो नाम पनि कमाएको छ। तपाईँलाई थाहा छ दाउद इब्राहिम, चार्ल्स शोभराज र पाब्लो इस्कोबार जस्ता मान्छेबाट।
बालेनजीको म शुभचिन्तक, हितचिन्तक हुँ। It is the capital city, संसारलाई देखाउन लायक राजधानी बनाऊ भनेर उहाँले जङ्गी कदम अगाडि सार्नु हो। केही क्रान्तिकारी कदम उठाउँदा, केही सुधार गर्दा हलचल त हुन्छ नै। शान्त तलाउमा जब एउटा ढुङ्गा हान्नुहुन्छ त्यहाँ तरङ्ग फैलिन्छ। बालेन शाहले जमिरहेको पोखरी रूपी काठमाडौँमा एउटा डरै ढुङ्गा फ्याँकिदिए, छालहरू देखियो। अब जहाँसम्म बालेन शाहजीको इन्टेन्सन छ काठमाडौँलाई क्राइम फ्री सिटी बनाऊ, हेर्न लायक सहर बनाऊ, जगमग सहर बनाऊ, विदेशीहरूले पनि वाउ भनुन्, सेल्फी लिउन्, टिकटक बनाउन्, आराम गरून्, यस्तो स्वच्छ हरियालीयुक्त सहर, एयर कन्डिसनर सिटी। आज 3 दिन भयो अलिकति हावा नचलेर गर्मी भएको। यो त यस्तो राम्रो सिटी हो जहाँ संसारभरिका मान्छे आउँदा न त्यति धेरै जाडो न त्यति धेरै गर्मी, तर यसलाई पोल्युटेड बनाइयो। योबाट मुक्त गरेर राजनैतिक र सांस्कृतिक प्रदूषण, वातावरणीय प्रदूषणबाट मुक्त गरौँ। बालेन शाहज्यू, हर्क साम्पाङजीहरूले आफ्नो महानगरपालिका, उपमहानगरपालिकाभित्र भव्य प्रयत्न गरेको अवस्था छ।